भएर पुनेले मलाई सरप्राइज दिन जान लाग्दैछ यस्तो झरीमा। अब हेरौँ के रहेछ सरप्राइज। ओके, हामी जाँदैछौँ। अब हेरौँ कति ठुलो पानी परिरह, हामी भिज्दै आइरह। छु छु छु, जाडो हुन लाग्यो। गुड गुड गुड, चलाउँछ केटीले, चलाउँछ ए। ओके गाइज, अब हामी लगभग लगभग आइपुग्न लाग्यौँ कि लागेनौँ?
पनि भन्नुहुन्छ,
आइपुग्न लाग्यौँ कि लागेनौँ?
लगभग।
अब हामी लगभग लगभग आइपुग्न लाग्यौँ। अब हेरौँ हेरौँ के रहेछ पुने। यस्तो पानीमा भिजी भिजी आछु, लास्टमा के रहेछ भने यसको रम धुलाई गरेर म एक्लै घर जान्छु स्कुटी लगाएर।
ए पऱ्यो, ए पऱ्यो।
तुफान चोक आइपुग्यौँ हामी अहिले। अहिले यहाँ जान पर्छ सारा गर्दै। अब भिडियो खोल भने मैले भिडियो अन गरेँ। अब हेरौँ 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 के रहेछ। खोइ त केही देख्दिनँ हो, घरै घर छन्, बारी बारी मात्र छन्। यिनीहरूले मलाई उल्लु बनाए क्या हो, उल्लु बनाएँ उल्लु बनाएँ। लास्टमा घुमाइ फिराइ। Oh my God, यही देखाउन अरे धान रोपेको
धान रोपाइ थियो अनि दिदीलाई नि धान रोपाइ गराइदिउँ भनेर के अरे।
आयो, धान रोपाइ रहेछ अरे यहाँ काठमाडौँमा। यिनीहरूलाई अचम्म लागेछ। अनि मलाई धान रोप्न एकदम मनपर्छ, अनि त्यही भएर हिजो चाहिँ यहाँ धान रोपाइ थियो अरे। अनि यिनीहरूले मलाई यही देखाउन लगाएको थुक्क कपाली। म त बवाल केही होला भनेको हिजो रोप्दै रहेछ नि, रोप्दै भएको भए चाहिँ म स्योर आउँथेँ नि त। अब हिजो मेसो मिलेन, आज आएँ, तर रोपाइ सकिसकेको रहेछ। यही हो यिनीहरूको सरप्राइज। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु ल गाइज। Okay, bye.